त्यो त आफ्नो आफ्नो अधिकारको कुरा हो।
त्यो पनि भिडियो उठाउनु भएको छ त। अनि सुदेश दाईले भन्नुभएको छैन नि त होइन।
आफ्नो अधिकार कसैको अधिकारलाई कसैले रोक्न सक्दैन क्या, त्यो भएर होइन र।
इक्जाम्पलको लागि सुजेश दाईलाई यति भिडियो उठायो होइन, यति यो भयो, सुजेश दाईले भन्नुभएको छैन त अनि है। केवल दाईले भन्नुभयो होइन। सबको आफ्नो मनको कुरा हो, सब मान्छेको नेचर अलग अलग हुन्छ है ब्रो। त्यही भएर कुल होइन, पोजिटिभमा जाऊँ होइन, पोजिटिभ वेमा जाऊँ। अरू त्यस्तै हो, यदि केही कुरा चित्त बुझेको छैन भने होइन माथि आएर बोल्दा हुन्छ, माथि आएर कुरा गर्दा हुन्छ है। पोजिटिभ ब्रो, तिमी म्युट खान्छौ है, म्युटै खाऊ यार तिमी। सङ सुनौ यार डिजन ब्रो।
ल म त ब्रेकमा छु साथीहरू, अब खाना खाएर एकछिन यसो कमेन्ट हेरेको सकसक लाग्यो बोल्नलाई। त्यस्तो नगर्नु होला। यो अहिले के भइरहेछ, केवल सरले आफ्नो मनको थोरै कुरा राख्नुभयो, उहाँको पासलाई योगदानलाई यसो फर्केर हेरौँ न साथीहरू। त्यसरी एक दुईवटा अभिव्यक्तिको आधारमा कमेन्टमा पेल्ने काम नगरौँ, विषय बुझेर बोल्ने बानी गयो भने राम्रो हुन्छ क्या। उहाँले भन्नुभएको चाहिँ अलवेज फ्यामिली भन्दा उहाँहरूबाट दुःख पाउनु भएको थियो परिवारमा, त्यही फोटो भिडियो
दाइ तपाईँ आफै म्युट हुनु भएर हो कि कसैले तपाईँलाई म्युट गर्दै हो?
होइन, मेरो यहाँ कल आएर है। अनि विगतको समयमा त्यो कारणले गर्दा धेरै दुःख पाएँ, परिवारमा मिसअन्डरस्ट्यान्डिङ क्रिएट भयो। आफ्नो अब 84 वर्ष पुग्न लागेको आमाको फोटो भिडियो उठ्दा दाजुभाइबाट अपहेलित हुनु पर्यो। अलवेजको लागि त्यत्रो दुःख सहेको मान्छेले दुई शब्द बोल्दाखेरि सुनौँ न साथीहरू, अब बोल्नै हुँदैन, मुखै थुन्न टाइपको त्यो कल्चरको विकास नगरौँ न। कुल भएर के भन्नु खोज्यो, अलिक नेगेटिभ गयो भने रोकौँला, साथीहरूले मजाले कुराकानी गरेर विषय आउट
नेगेटिभ गयो भने।
तर अब अलिकति मनको भावनै पोख्न नपाउने परिवार हुँदैन के, कहाँ गएर पोख्नु त यो परिवारको गुनासो चाहिँ? ऊ मन मनै गुनासो गुम्स्याएर अनि के डिप्रेसनमा जानु, फ्रस्ट्रेसनमा जानु, जुन अल्लेसको लागि लड्दाखेरि उहाँले भोग्नु भएको पीडा कसलाई पोख्ने? घर फ्यामिलीलाई गएर पोख्ने? अनि अल्लेसलाई मन नपराउने ग्याम गएर पोख्ने हो? अनि अल्लेसको साथीभाइ भएको ठाउँमा अलिकति मनको गुनासो पोख्दाखेरि के भइरहेको के यो के भइरहेको? चित्त बुझ्दैन। म कुनै पनि कुरामा भने माथि आउने, आफ्नो कुरा राख्ने, त्यो पेल्ने घोच्ने त्यो नगरौँ न, नगरौँ भन्यो, चुप लाएर हेरेर बस्यो। फिटिकै मनले मानेन। मेरो अघि कति ब्रेकमा आएको लगभग आधी घन्टा भयो म हेरिरहेको छु, हेरिरहेको छु, तर कन्टिन्यू पेलिरहेछ पेलिरहेछ। कि केवल नेपाल कहाँबाट भएको हो र अल्लेस फ्यामिलीको लागि?
दाइ कुल कुल हुनु होइन, त्यो त्यही हो। अब पेल्ने काम, त्यो यस्तो गर्ने काम केटाहरू होइन, जो सुकै होस् है, त्यस्तो मान्छे जसलाई जे मनमा आउँछ मतलब होइन, आफ्नो मनको कुरा राख्न पाउँछ कि जसले पनि है, नराम्रो वेमा राख्नु भएन होइन। आफ्नो मनमा लागेको कुरा त पोख्न पाउँछ त होइन। त्यो अनि अब कमेन्टमा अब त्यस्तो दादागिरी शैलीमा त्यस्तो पाराले कमेन्ट नगर्नु है, जो पनि साथीहरू हुनुहुन्छ है।
कुरा बुझ्नु भएन कि उहाँले भन्नुभएको अल्लेस फ्यामिलीलाई त अल्लेस फ्यामिलीको लागि लडेर आएको मान्छे, अल्लेस फ्यामिलीको लागि लड्दाखेरि घरमा घरि उहाँको अब म्याडमलाई ब्लक हान्नु परेको स्थिति, घरि घर परिवारको फोटो उठ्दा छोराछोरीको घरको आमा बुवाको फोटो उठ्दाखेरि पनि अविचलित भएर लडेको मान्छे अब अल्लेसमा पाएको चोट अनि अल्लेसमा आएर नपुगेर कहाँ पुग्ने त? त्यसको लागि परिवार भनेको परिवारको बेसिक प्रिन्सिपल के हुन्छ? दुःख सुख पर्दाखेरि भावना आदान प्रदान गर्ने, दुःख भए बिसाउने, सुख भए बाँड्ने, मिलेर बढ्ने, एउटाले गरेको राम्रो कामलाई अर्कोले सपोर्ट गर्ने, एउटाले कमी कमजोरी गरेको छैन राम्रो ढङ्गबाट सम्झाउने, होइन तिम्रो यहाँ कमी कमजोरी भयो त्यो पनि बोर्डमा आएर सबैलाई स्पेस खुल्ला छ। दुई चार दिन त हेरिरहेको छु म पनि, खासै नभए आज पनि नबोलाउँ भनेको है, सक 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 लाग्नेसम्म व्यवहार अर्कालाई सिकाउनुभन्दा अगाडि आफूले गर्नुपर्छ कि कुनै पनि काम।
अलवेज फ्यामिलीको मैले बोल्न सुरु गर्नुभन्दा अगाडिको एउटा योद्धा भन्छु म केवल सरलाई, सबैभन्दा पुरानो, अझ सिधै अर्थमा भन्दाखेरि बहिनी ज्वाइँ भनेर उपमा दिएर बोल्ने एउटा मात्र पात्र त्यो खुकुरीको धारमा हुँदाखेरि अहिलेको जस्तो सहज परिस्थिति थियो। अलिकति पनि केही पनि सोच्दैन भाइ, कोरो। रिटर्न दिन मन लाग्यो हो कि अलिकति आफूभन्दा ठुलो मान्छेहरूको उमेरले त पक्कै तपाईँहरूभन्दा ठुलो नै होला, कदर गरौँ दाजु, यस्तो होइन भनौँ, दाजु यो कुरा नगरौँ न अहिले भन्न नि सक्यो। अब उहाँले भनेको छ एकापट्टि कुरै नबुझिकन एकापट्टि अलवेज फ्यामिलीको साथीले भन्यो भन्छ। कुरा बुझेर छेउटुप्पो बुझेर अनि मात्र बोल्ने बानी गर्नुपर्छ, अनि राम्रो हुन्छ क्या। अनुशासित हुनु पऱ्यो नि। अरूलाई सिकाउनु खोज्छ, आफू केही गर्दैनौँ, फिटिक्कै मनले मानेन क्या नबोलौँ भनेको। यो अत्याचारदायीको व्यवहार चाहिँ नगरौँ है कसैले पनि। रिक्वेस्ट गर्न पाइयो, माथि आएर आफ्नो फरक मत भएर राख्न पाइयो कि सबैको एउटै मत हुँदैन। यो नौजना छ, नौजनाको सोचै फरक छ, उमेर फरक छ, अनुभव फरक छ। एकचोटि गुनासोसम्म ठिक हो, तर कन्टिन्यू प्याच्चा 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 पेलेको पेलेको फ्यामिलीभित्र चाहिँ कम्तीमा त्यति नगरौँ न। म त रेस्पेक्ट गर्छु उहाँलाई, उहाँहरूले बोलेको देखेर बोल्न थालेको म त। उहाँको साहसलाई मानौँ न, त्यो बेलामा खाँचो परे बेला। अहिले बोल्ने अहिले कमेन्ट गर्ने कतिपय साथीहरू त त्यो बेला कहाँ थियो कहाँ थियो। हामीलाई बोल्न सिकाउने व्यक्ति हो केवल सर। होला बोलीमा कहिलेकाहीँ आक्रोश पनि आउला, त्यो त हाम्रो रेस्पेक्टेड मान्छे, हामीले सम्झाउनु मिल्यो नि। ए बोल्नै हुँदैन, केवलले कन्ट्रोभर्सी चाहन्छ, केवल दाइ कसलाई भनेको, आधी कुरा टुङ्गिन पाएको छैन, बटङ टङ टङ कमेन्ट आउँछ बा। अहिले पनि यहाँ हिरो बन्नु पर्ने चाहिँ कसलाई हो भने वास्तवमा खुइ आफूले सक्ने राम्रो गरौँ, होइन भने चुप लाएर बसौँ कि धेरै रियाक्टिभ हुने बानी नगरौँ। त्यति बेला टुच्च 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 मान्छेले जिस्क्याएको छ जिस्क्याएको छ, त्यस्तो नगरौँ न साथीहरू। यति यति बोल्यो भाइ, मेरो ब्रेक टाइम सक्न लाग्यो। यहाँ खाना खानाको ब्रेकमा आएको, यहाँ केवल सरलाई आदि बोल्न पाएको छैन, यहाँ मिश्रित प्रतिक्रिया आएर थोरै बोलेँ, माफ गर्नु होला साथीहरू। कसैलाई त्यस्तो अवमूल्यन हुने तरिकाले काम नगरौँ है। यहाँ कोही पनि बाहिरको व्यक्ति छैन, सबै फ्यामिलीभित्रको छ। ठुलो छ भने आदर गरौँ, सानो छ भने माया गरौँ, गल्ती छ भने माथि आएर कमी कमजोर देखाइदिउँ, मिलेर बसौँ, सकिन्छ आफ्नो तर्फबाट राम्रो काम गरौँ, सकिँदैन अर्कालाई खोज्ने पेल्ने खुट्टा तान्ने काम नगरौँ होइन। अर्कालाई जिम्मेवारीको प्रश्न गर्नुभन्दा अगाडि आफूले जिम्मेवारी निभाएको छ कि छैन याद गरौँ होइन। आफू सिङ्को नभाज्ने, अरूले गरेको काममा प्रश्न मात्र गर्ने यस अराजक शैली चाहिँ कसरी नअपनाउँ हो। रेस्पेक्ट एन्ड लभ कल्चर दुईवटा कुरा गर्न, दुईवटा कुरा मनमा लिनु कि धेरै कुरा केही चाहिँदैन। लभ र रेस्पेक्ट, सानो होस् या ठुलो होस्, सम्मान त गर्नु पऱ्यो नि, माया त गर्नु पऱ्यो नि। लभ र रेस्पेक्ट भन्ने दुईवटा कुरा मनमा लिएर हिँड्यो भने सबै कुरा हुन्छ क्या। अब लभ पनि छैन, रेस्पेक्ट पनि छैन, अनि कहाँबाट हुन्छ त? अनि परिवार कसरी हुन्छ? लभ र रेस्पेक्ट बिनाको परिवार हुन्छ? त्यही भएर अरूलाई भन्नुभन्दा अगाडि आफू सुध्रिने काम गरौँ। सबैको ठुलो then छ, स्पेसली केवल सरलाई त म सधैँ रेस्पेक्ट गर्छु, किन भन्दा उहाँले मैले अघि पनि भने बोल्न सिकाएको हो। अलवेजलाई जतिखेर आवाज चाहिएको थियो त्यो बेला बुलन्द आवाज निकाल्ने एक मात्र पात्र त्यो बेलामा जुनसुकै वर्ल्डमा गएर योगदानको आधारमा पनि उहाँलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, अनुभवको आधारमा रेस्पेक्ट गर्नुपर्छ, उमेरको आधारमा रेस्पेक्ट गर्नुपर्छ। बोल्न पाएको छैन भने प्रश्न उठाएर ठुलो भइन्छ। ल त्यति बोलेँ, मेरो ब्रेक टाइम सक्ने लाग्यो। Thank you so much है। कोही कसैलाई त्यो हेट फैलाउने, घोच्ने, पेल्ने, नेगेटिभिटी फैलाउने काम नगरौँ।
सबैलाई एप्रिसिएट गर्ने लभ एन्ड रेस्पेक्ट कल्चरको डेभलप गर। Thank you so much. यति बोले भाइ, मेरो टाइम सक्यो।
है विक्रम, यसलाई तान त, विक्रम तामाङलाई तान त।
के म पनि अब जान्छु है, मेरो नि एकछिनमा बाहिर एकछिन पनि छ। त्यही त यहाँ फ्यामिलीमा मैले आज कति 4 हप्ता ठ्याक्कै भयो कि।
यो विक्रमलाई तान्नु त एकचोटि, को रहेछ विक्रम भन्ने? यो खाते, ए खाते माथि आइज त खाते त धेरै नबास् त तलबाट।
आउनु आउनु विक्रम तामाङ।
ए कुल कुल, तपाईँ कुल बस्नु न।
भनेको
यसलाई तान न, यसलाई तान त।
तान्दैछ, आएको छैन त नि। माथि आऊ विक्रम तामाङ, के भन्न खोजेको?
कमेन्टमा त्यस्तो नलेखौँ साथीहरू होइन, राउटे साउटे नलेख। यदि कसैलाई केही
3-4 हप्ता भयो है, एकदमै यहाँ अलिकति मान्छेहरू मैले
हो ठिक छ, अब बोल्न सुरु गर्नुपर्ने रहेछ होइन, बोल्न सुरु गर्नु रहेछ।
डिस्कनेक्ट गर्यो त्यसले।
बोलौँला बोलौँला, अब बोल्नै सुरु गर्नुपर्ने हो। फेरि त्यो विक्रम भन्ने एकचोटि माथि आऊ त भाइ।
त्यसलाई तिनचोटि रिक्वेस्ट गरेँ।
आउँदैन दाइ, ऊ आउँदैन के, ऊ कमेन्टमै भुक्ने मान्छे हो, आउँदैन। ब्लक हानेर खेदाइदिनु पर्यो यसलाई, सबभन्दा राम्रो अप्सन। कमेन्टमा भुक्नेहरूलाई के गर्ने त अनि? माथि आउन सक्दैन होइन, बोल्न सक्दैन माथि आएर।
अघि एउटाले त्यो मलाई पनि फलो ब्याक गरेर चाहिँ एउटाले मैले त्यो राखेको त्यो म चिन्छु यिनीहरूलाई। मैले 3-4 हप्ता भयो यहाँ यो टिकटकमा एकदमै मान्छेहरू यति ऊ भइरहेछ है। अब साँच्चीकै म त खास त्यति बोल्न मलाई अब म गाली दिन आउँदैन है, म जे गर्ने रियलमै गर्ने छु, गर्ने मान्छे पनि म हो है। अलिकति आफ्नो म यहाँ बसिरहेको छु चुप लाएर। अब साँच्चीकै साथीहरूले के खोजिरहेछ यहाँ है, अलिक चित्त बुझिरहेको छैन। यो नबोलेर यो ऊ पेल्न खोजिया हो कि साथीहरूले।
ए विक्रम, त्यो विक्रम भन्ने भाइ यहाँ छ भने मलाई इनबक्स गर्नु ल, तपाईँको नम्बर र तपाईँको कहाँ छ ठेगाना छ मलाई इनबक्स गर्नु ल, तपाईँसँग म पर्सनल कुरा गर्छु।
तामाङ भन्ने कहाँ गएछ होइन, आऊ माथि आऊ ब्रो होइन, नत्र अब तिम्रो त्यो तिमीले आधी फेस नदेखाएर फोटो त प्रोफाइल राखेको छौ, भिडियो पनि राखेको छौ होइन, नत्र अब तिमीलाई कुन तरिकाले सम्झाउनु पर्छ त्यो तरिकाले सम्झाउँछु है म।
तामाङ यस्तो राम्रो माहौलको कुरा भइरहेछ, बढी बढी बोल्छ, बढी बढी बोल्छ यार, के आवश्यकै अनावश्यक रूपमा के सोच्छन् दिमागले माथि
यसको कमेन्ट मैले पहिला पनि हेरिरहेको छु कि,
त्यसको।
आएर।
मैले पनि देखिरहेको छु कि पहिला पनि देखिरहेको छु यसको कमेन्टहरू होइन। मैले यसको आइडी पहिला पनि चेक गरेँ।
जसले पनि सम्झिन्छ है, जसलाई पनि थाहा हुन्छ है दाइ। तपाईँहरूलाई म रेस्पेक्ट गर्छु, तपाईँहरूको बारेमा अहिलेसम्म मैले नराम्रो पनि भनेको छैन। आजसम्म म अल्ट्रेस फ्यामिलीको कुनै पनि सदस्यलाई, साथीभाइलाई अहिलेसम्म नराम्रो कोही कसैलाई भनेको पनि छैन, भनेको भन्नु पनि नपरोस् कि। जस्तै होस्टले के भन्यो, मलाई चाहिँ चित्त बुझेन भन्दाखेरि अनि मैले त्यहाँ कमेन्ट गरेको के थियो त? मैले केही नराम्रो कमेन्ट गरेको थियो?
तपाईँलाई यस्तो नि त हाले केवल सरको तपाईँ केवल तपाईँ
मैले कमेन्ट गरेको यहाँ सुन्नु, मैले कमेन्ट गरेको आइडललाई जस्तो कम्फर्टेबल फिल हुन्छ त्यस्तो बनायो, त्यस्तोमा गुनासो गर्नुपर्ने किन भनेर गर्दाखेरि केवल दाइले के भन्यो, ओ आइहाल्यो भिडियो उठाउँछ है धेरै नबोल भनेर। कसलाई भनेको त नि त्यो? के मैले अहिलेसम्म कसको भिडियो उठाएँ?
तपाईँलाई त्यो एकदमै गलत बोल्नुभयो भाइ यार, उत्पेकर भाइ, तपाईँले एकदमै गलत बोल्नुभयो। ऊ आयो भनेर मैले बोलेको
यहाँ सुन, यहाँ
आले आयो
रहेछु।
जति पनि हुनुहुन्छ बिटी दाइलाई सोध्नु होइन, सुजेश दाई
म बोल्छु आले एकछिन, होइन
तपाईँले गलत बोल्नुभयो
बिजी हुनुहुन्थ्यो,
होइन होइन
अहिले भर्खर यार, तपाईँले गलत बोल्नुभयो यार।
बिटी सुजेश दाई बिजी हुनुहुन्थ्यो, हाम्रो दिदी पनि रेजिना दिदी पनि हुनुहुन्थ्यो।
नाइ नाइ नाइ, तपाईँले गलत बोल्नुभयो अहिले भर्खरै गलत बोल्नुभयो।
त्यो कुराले कसलाई कसलाई उ गरेको त्यो सबैलाई थाहा हुन्छ नि त,
नाइ नाइ, तपाईँले एकदमै गलत बोल्नुभयो अहिले। तपाईँले सोचै गलत रहेछ ल।
बुझ्नुभयो केवल दाई? अनि
तपाईँलाई मैले त्यति पहिल्यैदेखि रेस्पेक्ट गर्ने भाइ हो भनेर मैले तपाईँलाई त्यति रेस्पेक्ट गर्दाखेरि तपाईँलाई त्यस्तो मैले बोल्छु?
एकछिन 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 म बोल्छु केवल सर, केवल सर एकछिन, म बिजी थिएँ, मैले सुनिरहेको थिएँ
नबोल्ने कुरा तपाईँलाई त्यस्तो बोल्छु मैले?
यहाँ सुन, मैले जुन तरिकाले जुन मैले कमेन्ट
हाले त्यो यहाँ सुन आले एकछिन उठ्कर एकछिन। केवल सरले चाहिँ पहिलाको विषय उठाउनु यहाँ बोल्दाखेरि
गरेको थिएँ नि त होइन, मैले मेरो कमेन्ट गलत थियो।
यहाँ सुन्नु, यहाँ पहिलेको विषयको कुनै पनि कुरा पनि भएको थिएन, गरेको पनि थिएन है। कुनै पनि विषयवस्तु अरूको दायाँ बायाँ कुरा भएको थिएन यहाँ, मेन कुरा बुझ्नुभयो नि। अनि त्यो भन्नुपर्ने किन त नि?
होइन होइन, यहाँ भनेको थिएन कि आले एकछिन एकछिन।
भिडियो उठाउँछ अरे, मैले कतिजनाको चाहिँ हाम्रो अल्ट्रास फ्यामिलीको कतिजनाको भिडियो मैले
ए केवल सर,
भाइ तपाईँले मेरो मनमा लागेको कुरा मैले बोल्न नपाउने मेरो अधिकार छैन?
कतिचोटि कसको भिडियो बिगारेँ त्यो भन्नु नि त।
वुडपिकर
नाइँ मेरो अधिकार छैन? तपाईँले सबै अधिकार मेरो लुटिदिन खोज्ने हो तपाईँले?
के
मेरो केही बोल्न मैले बोल्न नपाउने हो?
एकछिन केवल दाइ, त्यही त तपाईँले त्यहाँको माथिबाट के भन्नुहुन्थ्यो, मैले उडपी गरेर आले तल कमेन्ट तपाईँ
बोल्न पाउँछ, यहाँ सुन्नु, यहाँ बोल्न पाउँछ।
वुडपिकर आले यहाँ सुन्नु न यार,
त्यो कमेन्ट बन्द गरेर मैले त्यहाँबाट मैले अलिक रिस उठ्यो, मैले उ गर्न
तपाईँ
मेरो एउटा कुरा सुन्नु त एकछिन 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 एकछिन, पहिला म बोल्छु।
खोजेको हो कि त्यो बेलामा।
वुडपिकर तपाईँ भनेको अहिले युथ साथीहरूको एउटा रिप्रेजेन्ट गर्ने एउटा जिम्मेवार साथी हो र केवल सर भनेको योगदान केवल सरको अहिलेसम्म ठुलो छ। तपाईँलाई केवल सरको व्यक्तिगत कुरा मन परेन भने तपाईँभन्दा उमेरले दाइ पनि इनबक्स गर्न सक्नुहुन्थ्यो कि। त्यो कुरा तपाईँले लक्षित भनेको थिएन, तपाईँले गलत बुझ्नुभयो। तपाईँले त्यो विषयको उत्थान गर्दाखेरि यहाँ दुईजना आएर कमेन्ट गरेको, त्यो भएर म भन्छु सधैँ सबैको योगदान, वुडपिकरको योगदानको वुडपिकरलाई प्रशंसा गर्नुपर्छ।
यहाँ बोलीमा बोली सुधार गर्नुपर्ने छ कि।
केवल अनि केवल सर यहाँ सुन्नु न,
केवल दाइले चाहिँ एक बार होइन कि बारम्बार यस्तो कुराहरू गरिरहेको हुन्छ कि, ठाउँ ठाउँमा सुनिरहेको हुन्छ, कतिचोटि इग्नोरै गरेको हुन्छ हामीले होइन।
होइन ठिक छ त उहाँको यस्तो हो कि आले मेरो कुरा सुन्नु न,
अघि चाहिँ जुन तरिकाले मैले कमेन्ट गर्दाखेरि त्यो कमेन्टको रिप्लाई दिएको भएर चाहिँ मैले त्यो भन्न खोजेको त्यति मात्र हो।
होइन होइन त्यो आलेलाई त्यो लागेको मात्र हो।
अरू त म त्यो झै झगडातिर गर्नु, आफ्नो फ्यामिलीलाई झगडा गरेर डाउन गर्नु त्यो मलाई म त्यो चाहदिनँ क्या।
होइन यहाँ सुन्नु न, पहिला यहाँ सुन्नु न, पहिलो कुरो त उहाँको मनमा लागेको कुरा भन्न पाउँछ, किनकि परिवार भन्छ भने परिवारमा दुःख गुनासो होइन चिन्ता व्यक्त गर्न पाउँछ, उहाँले गर्नुभयो। दोस्रो कुरो तपाईँले त्यो तपाईँ आएको भनेर गरे भने चाहिँ ठ्याक्कै टाइमिङ त्यस्तो भयो होला, मैले त हेरेको थिएन, म खाना खाँदै थिएँ होइन। तर तपाईँ लक्षित अभिव्यक्ति केवल सरले दिनुभएको थिएन कि, त्यो भाव चाहिँ अर्कै थियो। अनि तपाईँले पर्सनली लिइदिनु भयो अनि तपाईँले रियाक्सन गरिदिनु भयो, त्यसको प्रभाव त यहाँ पऱ्यो नि। त्यही भएर म जिम्मेवार साथीहरूलाई भन्छु कि त्यस्तो फोटो भिडियो त मेरो कति बिग्रे बिग्रे नि, तर मैले कहिले
यहाँ उसले जुन तरिका केवल दाइले जुन तरिकाले बोल्नु भएको त्यसको प्रभाव त मलाई पर्छ नि त, अरूलाई त पर्दैन नि त। कमेन्ट गर्ने त म थिएन दाइ मुनि
त्यो हाले त्यो त तपाईँको कमजोरी भयो नि। तपाईँलाई नभन्दा भन्दै तपाईँको नाम नतोक्दा तोक्दै तपाईँ आएको बेला पऱ्यो र तपाईँलाई मनमा लाग्यो। यहाँ त अपलोड पनि थियो, यहाँ त लियो पनि थियो, उनीहरूले पनि कुनै समय गर्यो होला, तर लिएन नि।
आएको बेला होइन। म जब कमेन्ट पढेर सिधेपछि चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो कुरोहरू नगरौँ, ओ भिडियो उठाउने मान्छे आयो फेरि भोलि भिडियो उठाउँछ भन्ने कुरो गर्नुभयो क्या। मैले चाहिँ ल अल्ट्रास फ्यामिलीको कुन चाहिँ
होइन
तपाईँले अहिले एकदमै पाप बोल्नुभयो यार उद्पिकर भाइ, तपाईँले एकदमै पाप बोल्नुभयो यार।
अल्ट्रास फ्यामिलीको सदस्यहरू कुनै पनि हाम्रो मेम्बरहरूलाई मैले कुन दिन चाहिँ मैले गाली गलोज गरेको छ, कुन दिन मैले फोटो भिडियो बिगारेको छ, कुन दिन चाहिँ झगडा गरेको छ त मैले।
वुडपिकर ल यसो गरौँ, त्यही शब्द ठ्याक्कै त्यही बोल्या भए अब रेकर्डिङ होला यो कतै, अब भोलि युट्युबतिर त्यही शब्द बोल्या भए ठिक छ, हामी उ गरौँला, आन्तरिकमा सहकार्य गरौँला, कसो कमजोरी, त्यो नबोल्या भए यसको जिम्मेवार तपाईँ हुनुपर्छ आजको। किन भन्दा सुन्नुहोस् पहिलो कुरा,
बिटी दाईलाई सोध्नु न, यहाँ बिटी दाई हुनुहुन्छ, सोम दाई हुनुहुन्छ, हाम्रो रेजिना दिदी पनि हुनुहुन्थ्यो होइन।
मैले बोले होइन है, मैले बोले होइन है, पाप बोल्दिनँ
उहाँहरूलाई सोध्नु न किन युट्युबतिर त्यो भिडियो क्लिपहरू किन हेर्नु पर्यो, अहिले भर्खरै क्लियर गरौँ न कुरा।
सुजेश सर, मैले यो शब्द बोले होइन है।
यहाँ कमेन्टमा भनेको छैन भनिरहेछ वुडपिकर, हेर्नु त ल।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।